राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालका केन्द्रीय सदस्य तथा नेपाल पत्रकार महासङ्घ रूपन्देहीका सदस्य समेत रहनुभएका पत्रकार रघुनाथ विश्वकर्मामाथि दुर्व्यवहार भएको घटनाप्रति राष्ट्रिय दलित पत्रकार सङ्घ लुम्बिनी प्रदेश कार्य समितिले गम्भीर ध्यानाकर्षण जनाएको छ। अन्नपूर्ण मिडिया नेटवर्क API टिभीमा कार्यरत पत्रकार विश्वकर्मा मायादेवी गाउँपालिका 5 मकरिया स्थित एक अव्यवस्थित हिमायती बजारको अवस्थाबारे स्थलगत रिपोर्टिङ गरिरहनु भएको थियो। सो क्रममा उहाँमाथि स्थानीय समूहले दुर्व्यवहार गर्दै भिडियो खिच्न नदिने, रिपोर्टिङमा अवरोध गर्ने, हप्काउने र सामाजिक आक्रमण गर्न खोजिएको सङ्घको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटना 2081 साल वैशाख 5 गते घटेको हो। पत्रकार विश्वकर्मा कृषि मन्त्री रामकृष्ण यादवको सहकार्यमा तयार पारिएको विशेष रिपोर्टिङका लागि तयारीमा रहनुभएको थियो। तर त्यसक्रममा समूहका सदस्य विष्णु यादव लगायतको संलग्नतामा उहाँमाथि आक्रमण प्रयास गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, सो समूहले शरारती मन्तव्यसहित पत्रकारमाथि अभद्र व्यवहार गर्नुका साथै प्रेस स्वतन्त्रताको गम्भीर उल्लङ्घन गरेको छ। यस्तो कार्य प्रेसमाथिको आक्रमण मात्र नभई अभिव्यक्ति स्वतन्त्रतामाथिको आक्रमण पनि हो। सङ्घले घटनामा संलग्न रहेका विष्णु यादव लगायतलाई तत्काल कानुनी कार्यवाही गर्न माग गरेको छ। साथै घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि उचित दण्ड दिन र पत्रकार सुरक्षाका लागि आवश्यक पहल गर्न सम्बन्धित निकायसँग आग्रह समेत गरिएको छ। राष्ट्रिय दलित पत्रकार सङ्घ लुम्बिनी प्रदेश कार्य समितिका सचिव अनिल नेपालीले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, स्वतन्त्र प्रेसमाथि भएको आक्रमणबाट मुलुकको लोकतन्त्र कमजोर बन्न सक्छ। यस्ता घटना अब दोहोरिन नदिन पत्रकार, मानव अधिकारकर्मी, सामाजिक अभियन्ता, राजनीतिक कर्मी तथा नागरिक समाज एकजुट हुन आवश्यक रहेको छ।